लासो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, फेरि आज म हाम्रो किडनी पेसेन्ट भनौँ न, अनि 14 वर्षको नानी ढोल्मा तामाङलाई भेट्न आएको छु। र आजभन्दा पनि लगभग 10-15 दिन अगाडि चाहिँ मैले यहाँ आएर नानीलाई अलिकति मेरो आफ्नो तर्फबाट आफ्नो गच्छेअनुसार अलिकति आर्थिक सहयोग गरेको थिएँ। र त्यो समयमा तपाईँहरू सबैलाई म मेरो युट्युब च्यानलसँग जोडिने र मसँग सम्बन्धित अनि सबैलाई लक्षित गरेर मैले एउटा भिडियो बनाएको थिएँ, नानी ढोल्मा तामाङ बहिनी नानी बचाउँ भन्ने उद्देश्यले एउटा भिडियो बनाएको थिएँ। र त्यो भिडियो हेरेर धेरैभन्दा धेरै मनकारी माया दयाको खानी, के भन्छ, अब मसँग सम्बन्धित व्यक्तिहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ उहाँहरूले केही सहयोगहरू नानीको लागि भनेर मलाई पठाउनु भयो है। कतिजना चाहिँ अब उहाँहरू आफू स्वयं नै आएर नानीलाई भेटेर जानुभयो, आफ्नो गच्छेअनुसार आर्थिक सहयोग गरेर जानुभएको छ। उहाँहरू सबैलाई धन्यवाद। र म मार्फत सहयोग पठाउनेहरू, उहाँहरूको नाम लिस्ट यहाँ रहेको छ र उहाँहरू सबैको नामलाई म यहाँ वाचन गरेर उहाँहरूले पठाउनु भएको रकमको सङ्ख्या है, त्यो सबै होइन म यहाँ तपाईँहरू सामु वाचन गरेर आज नानीलाई उक्त रकमलाई हस्तान्तरणको लागि आएको छु। र अब पठाउनेहरूमा सुरुमा श्री लाल योन्जन, पुरानो घर चाहिँ रामेछाप, हाल चाहिँ पोर्चुगलमा हुनुहुन्छ, उहाँले नगद रु 2000 र सृजना तामाङले 2000, विमला तामाङले रु 700, युवराज तामाङले रु 1000, जितबहादुर लामाले रु 500, लालबहादुरले 1111, अनि छिरिङ छोपेल योल्मो दाइले अमेरिकाबाट 10,000, अनि मिङमा शेर्पाले रु 550 है, अनि नर्बु शेर्पाले 1000, ढोल्मा आन्टी मन्डी इन्डियाबाट 1600, उहाँले चाहिँ आइसी 1000 पठाउनु भएको थियो, त्यो नेपालीमा कन्भर्ट गर्दाखेरि 1600, अनि प्रतिमा तामाङले नगद रु 5000, अनि बम बहादुर गलेले रु 1510 र गङ्गाले रु 1000, सृजना पाखरिनले रु 2000 र सम्झना तामाङले रु नगद 5000, अनि अनुतमु उत्तम गुरुङ फ्रम युके है, उहाँहरू युकेबाट हुनुहुन्छ, उहाँहरूले नगद रु 5000 र कान्छी शेर्पाले रु 5000, रामसिंह तामाङले रु 1000, लाभा मोक्तानले रु 1000, बलबहादुर तामाङले रु 500, अनि सर्किनी फ्यामिली युकेबाट रु 5000, दोर्जे लामा New York from New York, Buddha बार भन्ने उहाँहरूको बार त्यहाँको अनर रहेछ है, हाम्रै गाउँतिरको हो, उहाँले नगद रु 26,635 पठाउनु भएछ है, 26,635। अनि निमी शेर्पाले 500, तारा घिसिङ फ्रम क्यानाडा उहाँले 5000, अनि सुना लामाले 4000, अनि पुरानो घर सिन्धुपाल्चोक बलाफी गाउँपालिका वडा नम्बर 7, हाल चाहिँ दुबईमा हुनुहुन्छ, उहाँले नगद रु 5000 गरेर कुल 1,01,156 नगद चाहिँ अनि नानी ढोल्मा तामाङको लागि उहाँको अब छिटोभन्दा छिटो किडनी प्रत्यारोपण गर्नुपर्नेछ, ट्रान्सप्लान्ट गर्नुपर्नेछ। त्यसको लागि नानीलाई यति रकमले त पुग्दैन, धेरै रकम चाहिन्छ है, किन भन्दाखेरि अब ट्रान्सप्लान्ट गर्नु भनेको सजिलो कुरा होइन, किडनी किन्नु पऱ्यो, त्यहीमाथि नानीलाई लगेर उपचार गरेर अब उताको सबै चेक गर्नु पऱ्यो, यताको चेक गर्नु पऱ्यो, अब के भन्छ ग्रुपहरू मिल्छ कि मिल्दैन सबै चेक गरेर मात्रै अन्तिममा ट्रान्सप्लान्ट हुन्छ। त्यसको लागि थुप्रो रकम चाहिन्छ। अनि तपाईँहरू सबैले जो जसले हेरिरहनु भएको छ, फेरि पनि पुनः हाम्रो नानी, सानो नानी भर्खरको 14 वर्षको नानीलाई बचाउनको लागि सबैले सहयोग गर्नुहोला भनेर म हार्दिक अनुरोध टक्राउन चाहन्छु। र यो पैसा चाहिँ म हस्तान्तरण गर्छु नानीलाई। 1,01,156 है, हो, 1,00,116 है टोटल। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100, 1 लाख भयो है। अनि 1,01,100 अनि 56 मैले 60 बनाएर यहाँ राखेको छु। अनि तपाईँहरू जो जो यहाँसम्म आएर तपाईँहरू आफू स्वयं पनि आएर यहाँ नानीलाई सहयोग गर्नुभएको छ, उहाँहरू सबैप्रति धेरैभन्दा धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आर्थिक नै ठुलो होइन, मन ठुलो हो सबभन्दा है। तपाईँहरू पनि आफूले सकेको, अब एकजनाले त नसक्ला, तर हामी सबैले आफ्नो गच्छा अनुसार अनि 500 1000 जति हुन्छ है। हुनेले त अब देला, नहुनेले पनि होइन आफ्नो गच्छा अनुसार 400 500 200 300 किन नहोस् होइन, लजाउनु हुँदैन, यो भनेको सहयोग हो। यसरी मिलाएर नानीलाई बचाउन सक्यो भने ठुलो राहत हुनेछ, नयाँ नानीले चाहिँ नयाँ जीवन पाउनेछ। यो सानो 1 वर्षमै आमाले छोडेर जानुभएको रहेछ, धेरै दुःख लाग्यो है। अनि यो चाहिँ मेरो आफ्नै भाइ, उहाँ चाहिँ अहिले फ्रान्समा हुनुहुन्छ, मेरो आफ्नै भाइ एक्चुङ, उहाँले चाहिँ नानीको लागि 10,000 भनेर दिनुभएको छ। मेरो भाइले 1 2 3 4 5 6 7 8 9 10, यो चाहिँ मेरो भाइले है त। अनि ल सो thank you सबैजनालाई, यसरी नै माया गरिदिनु होला है। आफ्नो के भन्छ, बुद्ध स्वयंले नै भन्नुभएको छ नि त, यसरी जसले एउटा दुःखी बिरामीलाई सहयोग गर्छ त्यो चाहिँ अप्रत्यक्ष रूपमा मलाई सहयोग गरेको हुनेछ भनेर बुद्ध स्वयंले भन्नुभएको छ। यो ठुलो पुण्यको काम पनि हो है। एउटा अब कर्मको फल, एउटा अब जे रोप्यो त्यही फल्छ है। अब तपाईँहरूलाई थाहा भएको कुरा हो। अब आफूले बिरामीको सहयोग, बिरामीलाई आफ्नो गच्छा अनुसार एक दुई पैसा दान गर्यो भने आफू पनि निरोगी हुन्छ, त्यो कर्मको फल हो। निरोगी आयु लामो हुने। अब भोलिको दिनमा तपाईँ पनि त्यो अवस्थामा आउन सक्दैन भनेर भन्न सक्दैन है, किन जीवन अनित्य छ, कहिले कुन बेला के हुन्छ थाहा छैन। अब हुन त हामी मानिसबाट जन्मिसकेपछि जन्म, वृद्ध, रोग, मरण, यो चार प्रकारको दुःख त हामी सबैले भोग्नुपर्छ, ढिलो चाँडो। कसैको सानो रोग लाग्ला, कसैले ठुलो रोग लाग्ला, त्यो केही पनि ग्यारेन्टी छैन है। त्यही कारण आफूले अब पुण्यको काम गरौँ, त्यो मध्ये अनि मानव सेवा त्यो सबैभन्दा ठुलो पुण्यको काम हो। तपाईँहरू सबैले आफूले सकेको आर्थिक सहयोग गरिदिनु होला। अनि म यो भिडियो स्क्रिनमा नानीको बुवाको नम्बर र उहाँको ब्याङ्क डिटेल क्युआरहरू सबै राखेको हुनेछु। तपाईँहरूले अब अप्रत्यक्ष रूपमा तपाईँहरू यहाँ आउन सकेन भने आफू स्वयंले अनि उहाँ नानीको बुवाको खातामा जम्मा गर्न सकिनेछ, अथवा तपाईँहरू फुर्सद नजिक हुनुहुन्छ भने तपाईँहरू आफू स्वयं नै साक्षात आएर अनि यसरी आफ्नो हातबाट नानीलाई हौसला स्वरूप है अनि यसरी सहयोगहरू गर्दा धेरै राम्रो हुनेछ। अनि हस् त, धन्यवाद, thank you. अनि तिमीले नि के thank you भनिदिनु नानी सबैलाई, नमस्कार गर्ने अनि सबैले
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा।
फेरि पनि यसरी सहयोग गरेर मलाई बचाउनु होला भन्न,
फेरि पनि यसरी सहयोग गरिदिनु होला,
मलाई बचाइदिनु होला भन्न, मलाई बचाइदिनु होला।
मलाई बचाइदिनु होला।
Thank you.
Thank you.